नेपाली कंग्रेसको वरिष्ठ नेता हुनुहुन्छ, पूर्व सांसद हुनुहुन्छ। म तपाईलाई स्टेजमा आएर 2 मिनट आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। आदरणीय दिव्य मणिराज भण्डारीज्यू। परम पूज्य आचार्य श्री महाराजले आदरणीय दिव्यमणिज्यूलाई मायाको चिनोको साथमा सम्मानित गर्दै हुनुहुन्छ, अभिनन्दन गर्दै हुनुहुन्छ। एकपटक जोरदार तालीको साथमा नेपाली कला, नेपाली संस्कृति र नेपाली पहिचानको प्रति माया देखाउँदै तपाई हाम्रो न्यानो अभिवादनमा उहाँबाट यहाँ पाल्नु भएको छ। हाम्रो स्वाभिमान ट्रस्ट तपाईलाई हार्दिक अभिनन्दन गर्दछ।
हाँ जी, आप वापस जाओ, नजदीक यहीं से ले लो, यहाँ से दूर यहीं से ले लें,
यस हाम्रो स्वाभिमान ट्रस्टका अध्यक्ष आचार्य ज्यू,
यहीं से ले लें। सुनो, आओ इधर आओ, इधर आओ।
महामहिम शङ्कर शर्माज्यू, उपस्थित हुनुभएका दादा र सबै त्यहाँ पाल्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, भारतवासी धेरै भारतीय मित्रहरू, सबैमा सबभन्दा पहिला म आज हरियाली तीजको शुभकामना दिन चाहन्छु र तपाईँहरू सबैमा अभिवादन पनि टक्राउन चाहन्छु।
आप नजदीक से जितने नजदीक ले सको, चाहे स्टेज के पीछे जाना पड़े, मिला के सब ले लो। नहीं, यहाँ साफ नहीं आ रहा ना, ये देखो इतना दूर पड़ रहा है। मैं जो बोल रहा हूँ
नेपाल र नेपालबाट मेरा पार्टी नेपाली काङ्ग्रेसको सभापति लगायत सबै पार्टीका साथीहरूको तर्फबाट पनि तपाईँहरूलाई शुभकामना र अभिवादन टक्राउन चाहन्छु। हाम्रो सनातन धर्म, संस्कृति र परम्परा अनुसार हरियाली तीजको आफ्नो महत्त्व छ। कसरी हामीले पुरुषको राम्रो गर्नको निम्ति महिलाहरूले यो तीज पर्व मनाएर व्रत बनेर जाने एउटा परम्परा थियो भने आजको दिनमा कसरी सबैको उन्नतिको लागि, सबैको स्वास्थ्य राम्रोको लागि र सबैको
पीछे से सारा आने के हिसाब से उनको ले लो। जो मैं बोल रहा हूँ नजदीक से लो, जो मैं कह रहा हूँ जाओ।
भविष्यको लागि हामीले व्रत बस्ने र चलन गर्दै आएको छौँ र समय परिस्थिति अनुसार चलन बुझ्दै जाँदा हामीले अगाडि बढ्नु परेको छ। आज म एउटा अद्भुत मलाई लागेको, म यहाँ आएकै आदरणीय श्रद्धेय आचार्यज्यूको भेट गरेर कुरा गर्नको निम्ति म आएको थिएँ र म के पाइरहेको छु भनेदेखि उहाँले जुन त्याग गरिरहनु भएको छ, उहाँले जुन मेहनत गरिरहनु भएको छ, आज हामी नेपालीहरू मध्येमा फोर्ब्स म्यागजिन अनुसार सबभन्दा धनाढ्य व्यक्ति हुनुहुन्छ, तर पैसा उहाँको निम्ति होइन। उहाँले एउटा उन्नति गरेर एउटा नयाँ तरिकाबाट, आयुर्वेदिक तरिकाबाट स्वामी रामदेवको आशीर्वाद र उहाँको सत्साथको निम्ति उहाँले एउटा नयाँ किसिमका चिज गरी गरी गरेर उन्नति गराइदिनु भनेर नेपालीहरूको शिर धेरै ठाडो बनाइदिनु भएको छ। उहाँ हेर्नुहोस् कति सिम्पल हुनुहुन्छ, कति हाँसिरहनुहुन्छ। उहाँले कुनै पैसा आफ्नो निम्ति होइन, सबै चिज ट्रस्ट मार्फत जनताको निम्ति, सबैको सेवाको निम्ति उहाँले चाहिँ समर्पित भएर बस्नुभएको छ। तसर्थ हामी सबैले उहाँलाई सम्मान गरौँ र एकचोटि ताली बजाएर सबै उहाँलाई सम्मान गरौँ। संसारमा सबभन्दा ठुलो कुरा जब हामी धर्मको कुरा गर्छौँ, सेवा नै हो। यो सेवा दिनको निम्ति जुन स्वामी रामदेवज्यू र आचार्यज्यूले जुन तरिकाले हामीलाई अगाडि बढाइरहनु भएको छ, सबैले हामीले साथ दिनुपर्छ। You all must be knowing The yoga teaching has been gone to 200 million people in 200 countries. That has been contributed by Ramdev. त्यसकाले मानव जगतमा निम्ति जुन तरिकाले सेवा पुर्याइदिनु भएको, जुन तरिकाले हाम्रो पुरातन तरिका योगालाई चाहिँ यसलाई रिभाइभ गरेर अगाडि बढाइदिनु भएको छ, रामदेवजीप्रति हामी सबै समर्पित गर्दछौँ। मलाई लाग्छ हामी सबै आजको यो दिनमा जुन तरिकाबाट सबैको तरिकाबाट जुन सहयोग त्यहाँबाट पाएका छौँ, हाम्रो योग भाइ हुनुहुन्छ, हाम्रो कार्कीजी हुनुहुन्छ, हाम्रो साथी हुनुहुन्छ, सबै साथीहरू जति सहयोग गरिरहनु भएको छ, भोलिन्टियर साथीहरू जति सहयोग गरिरहनु भएको छ, उहाँहरू सबैलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अघि एक मन्त्रीज्यूले भन्नुभयो अर्को पटकदेखि चाहिँ दिल्ली सरकारले पनि यो कार्यलाई अगाडि बढाउँदै गर्छ भने म निवेदन गर्छु कि हाम्रा महामहिमज्यूले पनि यस कार्यको निम्ति अर्को पटकदेखि बेसी जोस दिनुहुन्छ र बढी समर्थन गरेर अगाडि बढ्नुहुन्छ। यही कुरा भन्दै तपाईँहरूमा फेरि हरियाली तिजको शुभकामना दिँदै मेरा आफ्ना कुराहरू यहाँ टुङ्ग्याउन चाहन्छु। जय हिन्द, जय नेपाल।